नमस्ते हजुरहरू सबैलाई। Welcome, welcome to my channel. हजुरहरूलाई एकदम मेरो च्यानलमा एकदम स्वागत छ। र हजुरहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै ठिकै हुनुहुन्छ है। र म पनि ठिकै छु। र आज चाहिँ मेरो भिडियो भन्नुभन्दा अघि तपाईँहरू मेरो युट्युब च्यानल र मेरो पेजमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले दया गरेर मेरो च्यानललाई सब्सक्राइब अनि मेरो पेजलाई फलो गर्नु नभुल्नुहोला है। अनि आशा छ तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनुहुन्छ, फलो गरिदिनुहुन्छ भन्ने। र तपाईँहरूको सपोर्ट र माया मैले पाइ नै रहेको छु। मैले धेरै तपाईँहरूको सपोर्टले गर्दा धेरै कम्ती फलोवर्स थियो मेरोमा, अहिले अलिक बेसी भएको छ, अलिक धेरै भएको छ। र सब्सक्राइब पनि मेरोमा त्यस्तो बेसी ज्यादा थिएन, त्यस्तै 289 त्यस्तोहरू थियो। अहिले एक हप्तामै मैले 100-200हरू त कमाइसकेको छु, किनभने अहिले 500 भइसकेको छ मेरोमा हो। अनि त्यसरी नै मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, म अझै अघि बढ्नु पाऊँ। तपाईँहरूको माया र सपोर्ट एकदम ममा रहि नै रहोस्। र आजको भिडियो चाहिँ के छ भन्दा, आजको दिन चाहिँ मेरो अब भन्छ नि क्या, बुढीहरूले चाहिँ काम छैन, बुढीहरूको चाहिँ काम छैन, दिनभरि घरमा बसेर टिभी फोन हेर्छ, काम गर्दैन, ओछ्यानमा लडेर यस्तो यस्तो भनेर भन्छ नि होइन। अनि त्यसकै बारेमा बुढीहरूले दिनभरि चाहिँ के चाहिँ गर्दो रहेछ, के गर्छ भनेर चाहिँ त्यही देखाउन चाहन्छु र हेर्दै गर्नुहोस्। लास्टसम्म मेरो यो भिडियो हेरिदिनुहोस्। त्यो के गरेको उयो टवल राम्रोसँगले मिलाउनु नि भनेको चाहिँ धन्न टकटक मान्छ नि बुढाले। रेडी हुँदैछ ऊ चाहिँ अब जानुको लागि ड्युटी, होइन बुढा? आज के छ अरे तिम्रो? मिटिङ छ अरे। रेडी हुँदैछ हतार हतार। ऊ गएपछि चाहिँ मेरो घरको काम सुरु हुन्छ। 10 बजिसकेको छ टक्रकै। मक्करै छ नि बुढा, हेर्नु नि, पर्फ्युम त के लाउँछ लाउँछ नि हौ। मेरो मेकअपको यो चाहिँ किन निकालेको? साथीहरू, बुढाले काम गरेको देख्दैन, हेर्नु त यहाँ मैले लुगा धोएर सुकाएर उठाएर अब यो पट्याउनु छ होइन। यति गर्नु कति टाइम लाग्छ भन्ने कुरो बुढाहरूलाई याद छ, याद छैन नि। बुढाहरूलाई गर्नु पऱ्यो भने त अहिले पिटौँ कि मारौँ कि खुवाउँ कि के के गर्छ गर्छ हो। यत्रो लुगा धुँदा पट्याउँदा उठाउँदा कति साह्रो पर्छ है, कति गल्छ। तर बुढाहरूलाई केही फरकै पर्दैन, अझै गाली पो गर्छ त, के साह्रो फोन हेरेको, के साह्रो गर्दै। हामी केटीहरूको यति मात्रै काम कहाँ हो, घरभित्र बसेर कति बेसी काम हुन्छ, घरभित्रै बसेर त्यो गरेन, त्यो गरेन, त्यो गरिस्, त्यो गरिस्, यस्तो खाले भन्छ कि। तर होइन नि, घरमा बसेर कति बेसी काम हुन्छ भन्ने कुरो। एक दिन उनीहरू घरमा बसेर हामीले गर्ने कामहरू सबै गराउनु त कस्तो हुन्छ उनीहरूलाई, कस्तो साह्रो पर्छ, तर बुझ्दैन क्या बुढाहरूले चाहिँ है। तपाईँहरू के भन्नुहुन्छ?
फिनेल डाल्न त भुल गए रे बाबारे बाबा। कसरी म भुलेँ, म भुलेँ तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा आँखा मात्रै हो कसरी म भुलेँ, म भुलेँ। गहिराइमा सागर बल्छ, सागरमा पानी, गहिराइमा सागर बल्छ, सागरमा पानी, तिमीलाई खोजिबस्छ आँखाको नानी। पहिला बोजूले, पहिला त केटाकेटी हुँदा त घरमा उयो थियो नि त, माटोको घर थियो नि त होइन। त्यो माटोको घरमा चाहिँ लिप्नुपर्ने, अनि लिप्दाखेरि चाहिँ हामी परदेखिको लिप्यो भने चाहिँ बोजूले पुरा कराउनु हुने, पिट्नु हुने होइन। पहिला यहाँ साँगरदेखिको पुस्दै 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 जा, लिप्दै लिप्दै जा भनेर भन्नुहुन्थ्यो होइन। अब यो भएन भने यहाँ अगाडि साँगरमा चाहिँ यति नै लिपेर त्यहाँदेखिको परबाट लिप्दै आउँदा हुन्छ, यति चाहिँ पहिला लिपिहाल भन्नुहुन्थ्यो। अन्त यो केटाकेटीदेखिकै बसेको बानी, अब यति लिप्छु, त्यहाँदेखिको परदेखिको लिप्दै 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 आउँछु।
हाम्रो चाहिँ दिन यसरी बित्छ, घरि के घरि के घरि के गरेर दिनमा। तर हामी त्यसै त बस्दैन नि त, के न के काम त गरि नै रहन्छ। एकछिन फ्री हुँदा त फोनहरू यसो चलाउँछौँ होइन, तर केही कामै नगरी बसेको जति गर्छ नि त कोही बेला त। लु अब मेरो पोछा पनि सकियो, अब चाहिँ म खाजा खाने हो।
मेरो अब दिउँसोको खाजा चाहिँ अब चाहिँ काम सकियो हो। अब चाहिँ यो खाजा खाएर काम सकियो भन्दा पनि अब नुहाउनु छ नि हौ, भोक लागेर चाहिँ यहाँनिर खाइहालेको। मेरो सेतै छ भन्नुहुँदै होला हो, यो सेतो चाहिँ किनभने चाहिँ म पिरो खाँदिनँ नि त, त्यही भएर चाहिँ हालेको जस्तो मात्रै गरेर चाहिँ यहाँनिर खाजा खाएको। पुरा खानु मन पऱ्यो, खाँदिनँ खास यो करेन्टहरू, रामेनहरू, वाइवाईहरू, म्यागीहरू भने वाइवाई चाहिँ काँचो चाहिँ बनाएर खान्छु, तर यसरी यस्तो नुडल्सहरू बनाएर म खाँदिनँ। थुक्पाहरू पनि त्यस्तो मन पर्दैन, मेरो बुढाले मात्रै मन पराउने भनेको चाहिँ हो। त्यो चाहिँ मलाई खानु मन पर्दैन त। अन्त चाहिँ ल मैले खाएँ ल, तर पनि पिरो पिरो नै छ नि। ब्ल्याक टी लडिगयो फोन।
जिउ त हिजै नुहाइसकेको, टाउको मात्रै छ नुहाउनु।
खाँदा नबोल्नु भन्छ नि त, त्यो पनि हो, प्लस पिरो पनि भयो। अलिअलि चाहिँ हालेको जस्तो मात्रै गरेको थिएँ नि त, पिरो भयो, अनि त्यही भएर नबोलेको। सकिहाल्यो पिरो। यसमा चाहिँ चिज र मेयोनिज हालेको, पिरो काट्न। यस्तो काँचो उयो चाहिँ मनै पर्दैन हौ। के पो मटर। पनि पिरो पनि त तातोले पिरो जान्छ नि त अलिक। ओठ रातो हुन्छ पिरो भयो भने मेरो।
भयो नुहाइ धुवाइ गर्दा के गर्दा पछि लुगा कोट्याउँछु। एकपट्टि देब्को एकपट्टि मेरो गरेर राख्यो भने मात्रै, नभए त देब्ले त अन्त लुगा एउटा निकाल्नु पऱ्यो भने त टटटटटट भुइँमा झारेर डल्लै बिगारिदिन्छ हो। लुगाको थाकै फेरि नयाँ मिलाउनुपर्छ। अन्त चाहिँ त्यही भएर बुढा र बुढीको फाल्टो फाल्टो लाइन हुनुपर्छ लुगा पट्याएर राख्ने पनि। हत्तु भयो, हाँस्नु मन परेको छैन। आयो, घर पुस्दा के गर्दा भात पकाउँदा खाँदा लुगा धुँदा धन्न निन्द्रा चाहिँ लाग्दैन। दिउँसो कति त दिउँसो सुत्छ नि, मलाई चाहिँ निन्द्रा लाग्दैन हौ। बिमारी हुँदा मात्रै हो सिरियस भने, त्यो पनि बिमारी पनि अलिअलि बिमार हुँदा त लाग्दैन, बेसी बिमारी छु भने मात्रै निदाएको निदाएको सुतेको सुतेको हुन्छ। त्यो पनि दबाईले होला हौ, त्यो पनि निन्द्रा लागेको पनि जस्तो लाग्छ मलाई त। दबाई बेसी खाएर हात हात त्यही भएर निन्द्रा लागेको होला जस्तो लाग्छ। अरू बेला त निन्द्रा लाग्दैन, तर पनि मोटेर कत्रो भएको छु है म त, रिस पो उठ्छ। खाने बेलामा चाहिँ याद आउँदैन त्यस्तो केही पनि होइन। त्यहाँदेखि जब कहीँ जानुको लागि लुगा लाउनु पऱ्यो भनेपछि चाहिँ आहा लु हुँदैन, अब भरेदेखि यति खान्छु, अब भरेदेखि बेलुकादेखि चाहिँ सुक्खा रोटी मात्रै खान्छु, अब वक गर्छु भन्यो। त्यहाँदेखि बिर्स्यो फेरि गर्ने बेलामा, आहा यो त चिसो चिसो पो रहेछ। अनि त्यहाँदेखिको फेरि लुगा लाउँदाखेरि भुँडी पुल्टुक्कै निक्लिन्छ हो, फेरि सम्झ्यो। हामी केटीहरूको चाहिँ यति नै नि, मोटाए पनि जिउ मात्रै लागे त केही थिएन नि, भुँडी र यो र गाला चाहिँ यत्रो यत्रो भइहाल्छ, हप हप भइहाल्छ। त्यही चाहिँ मजा आउँदैन नि त, घटाउनु पनि घट्दैन फेरि। हरेस मान्छेहरूले डाइटिङ गर्छ, एक्सर्साइज गर्छ, म चाहिँ सकिनँ हौ म डाइटिङ गर्नु। डाइटिङ त के अब खाँदै त खाँदिनँ, तर पनि मेरो जिउ किन मोटाएको मोटाएको। म त त्यस्तो खानेकुरा खाँदिनँ त, तर पनि मेरो जिउ मोटाउँछ, किन मोटाएको मोटाएको, के हो यस्तो जिउ मोटाएर रिस लाग्छ नि हौ हरेस। अब चाहिँ भोलिदेखि चाहिँ वक जाउँ है ल बुढा भने बुढाले पनि ल ल ल भुँडी घटाउनु छ हौ भन्छ बुढा पनि हो। बुढा पनि गएको गएको, त्यहाँदेखि भुँडी घटाएको घटाएको नि ऊ पनि कस्तो त भुँडी खाँदै उसले चाहिँ बेसी खाने बित्तिकै लडिहाल्छ कि त्यो भएको होला जस्तो लाग्छ हौ। खायो माम खायो लडिहाल्छ भुक्लुक्क ओछ्यानमा, यताउता यसो गर्दैन नि के पनि। हामी चाहिँ खै यसो खाना खाएर पनि यताउता बुढाको कुरा भाँडाकुँडा मोल्दा यताउता गर्दा अलिकति भए पनि हुन्छ नि। ऊ चाहिँ खाने साथ भुक्लुक्क परिहाल्छ नि त ओछ्यानमा आएर। अन्त चाहिँ त्यही भएर मलाई अलिक चाहिँ मेरो बुढाको भुँडी घरमा बस्ने लुगा पनि फेरि खालखालको पट्याउनु पर्छ, एउटा कता कता जाने टक्कै राखिदिनुपर्छ, एउटा घरमा बस्दा लाउने, त्यसरी मिलाएर राख्नुपर्छ लुगाहरू। म चाहिँ त्यसरी मिलाउँछु, तपाईँहरूले कसरी मिलाउनुहुन्छ? म चाहिँ त्यसरी मिलाउँछु। अब यो मेरो घरमा बस्दाको लुगा एक ठाउँमा राख्यो, त्यहाँदेखि खोजिरहनु परेन, टक्कै बाहिर राख्छु म चाहिँ मिलाएर यहाँहरू चाहिँ। यो चाहिँ बजारहरू जाँदा लगाउने लुगा, यो चाहिँ अहिले यत्रो देख्छ होइन, यत्रो मात्रै छ, मेरो जिउ यत्रो होला, लाउँदा चाहिँ आमा तन्केर यत्रो हुन्छ। लुगा पट्याइ यस्तो छ है मेरो चाहिँ, तपाईँहरूको कसरी पट्याउनुहुन्छ? मेरो त कतिवटा भिडियोहरू चाहिँ लामो हुन्छ हो, अन्त त्यो चाहिँ घुम्नुहरू जाँदाखेरि अब देख्दा पछि खिच्नु मन परिहाल्छ, गर्नु मन परिहाल्छ, भिडियो बनाउनु मन परिहाल्छ हो। अन्त गर्दा गर्दा यति लामो भिडियो भइहाल्छ बनाउँदा बनाउँदा। अन्त चाहिँ मान्छेहरूले कतिलाई त हरेस लाग्छ होला नि हेर्नु, कतिले चाहिँ लामो बनाऊ भन्छ, कतिलाई चाहिँ अब हरेसै लाग्छ होला है। तर हरेस नमानी हेरिदिनुहोस् जसलाई हरेस लाग्छ। अनि तपाईँहरूको सपोर्ट चाहिँ एकदम ममा रहि नै रहेको छ र अझै तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् मेरो पेजलाई, मेरो च्यानललाई। अनि म अर्को के भन्नु चाहन्छु भने मैले यो चाहिँ अस्तिदेखिकै सोचिरहेको थिएँ। अब हामीले कतिवटा अब युट्युबमा त हामीले अब लाइक गरेको अब यति लाइक भएछ भनेर त देख्छौँ, तर को कसले गर्यो त्यो हामी देखिँदैन है। कमेन्ट गर्दाखेरि मात्रै ए उहाँले गर्नुभएको होला, उहाँले किनभने कमेन्ट पनि त गर्नुभएको छ, उहाँले नै होला लाइक गर्नुभएको भन्ने हुन्छ नि है। अन्त लाइक मात्रै गर्दाखेरि चाहिँ हामी चाल पाउँदैन। अन्त सब्सक्राइब त चाल पाइहाल्छ को कोले गर्यो है, त्यो चाल पाइहाल्छ, तर कमेन्ट लाइक गरेको चाहिँ हामीले मैले देखिँदैन, खै देख्छ पनि होला, मलाई याद भएन, मैले चाहिँ देखेको छुइनँ। अन्त चाहिँ तपाईँहरूले लाइक सँगसँगै कमेन्ट पनि गरिदिनुहोस्, सब्सक्राइब त गर्नु नै भएको छ तपाईँहरूले, र कतिजनाले गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने चाहिँ गरिदिनुहोस् तपाईँहरूले पनि।
आजको लागि यति नै, धन्यवाद। र अर्को भ्लगमा फेरि भेट हुनेछु। Thank you, thank you.